आजका अर्का कार्यक्रमका फोकस श्याम घिमिरेजीलाई आफ्नो कविता लिएर मञ्चमा बोलाउँछु।
आजको यस समारोहमा भानु जयन्तीकै कविताहरू धेरै आउनेछन् भन्ने हामी सबैले महसुस गरेकै हो। त्यही क्रममा मैले आज राति मेरो ओभरनाइट ड्युटी थियो, यसो सम्झेँ आफ्नो आफ्नो कविता एउटा एउटा लिएर आउनै पर्छ भन्ने हाम्रो सल्लाह थियो। त्यही क्रममा मैले आफ्नै समसामयिक विषयवस्तुलाई यहाँ विदेशी लाइफ, आफ्नो वेस्टर्न लाइफ कस्तो स्टाइलको छ, कसरी काम गर्नुपर्छ, कामका बावजुद हामीले के के सहनुपर्छ, के के कुरालाई ध्यानमा राख्नुपर्छ, टाइम म्यानेजमेन्ट कसरी गर्नुपर्छ भन्ने हरेक कुराहरूलाई केन्द्रबिन्दुमा राखेर मैले सानो एउटा छुट्टै पृथक कविता लेख्ने प्रयास गरेको छु। हजुरहरूले मेरो कवितालाई सुनिदिनुहुन्छ होला, भुल भएमा क्षमा पनि दिनुहुन्छ भन्दै मेरो कविता यसरी वाचन गर्न लाग्दछु। मर्निङ ड्युटी इभिनिङ ड्युटी गरियो ओभरनाइट पनि, मर्निङ ड्युटी इभिनिङ ड्युटी गरियो ओभरनाइट पनि, कामै कामले जीवन बित्यो कसैलाई छैन भेट्ने समय पनि, कामै कामले जीवन बित्यो छैन कसैलाई भेट्ने समय पनि। श्रीमान जाँदा श्रीमती फर्किने क्रस हुन्छ रोडमा, श्रीमान जाँदा श्रीमती फर्किने क्रस हुन्छ रोडमा, यसो नजर दिउँ भन्दा पुलिस हुन्छ बिचमा, यसो नजर दिउँ भन्दा पुलिस हुन्छ बिचमा। कल आउँछ मिस कल आउँछ, आउँछ भोइस मेसेज पनि, कल आउँछ मिस कल आउँछ, आउँछ भोइस मेसेज पनि, यसो के त उठाउँ भन्दा आइपुग्छ छेउमै बोस पनि, यसो के त उठाउँ भन्दा आइपुग्छ छेउमा बोस पनि। आधी घन्टा ब्रेक हुन्छ खान्छु लन्च जसो तसो, आधी घन्टा लन्च हुन्छ, आधी घन्टा ब्रेक हुन्छ खान्छु लन्च जसो तसो, घडीले समय तोकेपछि ड्युटीतिरै पस्यो, घडीले समय तोकेपछि ड्युटीतिरै पस्यो। बल्ल बल्ल बिदा आउँछ हप्तामा दुई दिन, बल्ल बल्ल बिदा आउँछ हप्तामा दुई दिन, त्यही समयमा एपोइन्टमेन्ट हुन्छ भएन है फ्री दिन, त्यही समयमै एपोइन्टमेन्ट हुन्छ भएन है फ्री दिन। भुन्टे भन्छ पार्क लैजा, भुन्टी भन्छन् स्विमिङ पुल, भुन्टे भन्छ पार्क लैजा, भुन्टी भन्छन् स्विमिङ पुल, जाँदा जाँदै बिच बाटोमै श्रीमतीलाई किनिदिनै पर्ने गुलाबको फुल, जाँदा जाँदै बिच बाटोमै श्रीमतीलाई किनिदिनै पर्ने गुलाबको फुल। यस्तै रहेछ यहाँको चलन हजुरहरूको कस्तो, यस्तै रहेछ यहाँको चलन हजुरहरूको कस्तो, जिन्दगानी दुई दिनको भोग्नै पर्ने यस्तो, जिन्दगानी दुई दिनको भोग्नै पर्ने यस्तो।
कहिले काहीँ यस्तो लाग्छ मेरो आफ्नो माटो होस्, भाषा धर्म सांस्कृतिक मिल्ने छुट्टै एउटा पाटो होस्। हिँड्दै जाँदा एकान्तमा भेट हुँदा परिचित मान्छे हेलो भीम सँगै हिँड्ने भन्ने एउटा बाटो होस्। धन्यवाद।
यदि तिमी कविता नै कोर्छौ भने किन ती पारीका क्षितिजलाई निहाल्ने गर्छौ? आफ्नै गाउँका पाखा पखेरीमा किन तिम्रा कविता गुन्जिरहेका छन्? यदि तिमी कविता नै कोर्छौ भने, यदि तिमी कविता नै कोर्छौ भने किन धुप्पी र गुराँसका वृक्षको शीतल खोज्छौ? तिम्रा घरका छेउका फिरफिरे र पिपलका रुखहरू तिमीलाई पर्खिरहेका हुनेछन् तिम्रा कवितामा फुरफुराउनलाई। यदि तिमी कविता नै कोर्छौ भने, यदि तिमी कविता नै कोर्छौ भने किन सुन्दर बगैँचा रोजी हिँड्छौ? तिम्रा घर छेउका बोट वृक्षमा तिम्रा कविता रमाइरहेका हुनेछन्। यदि तिमी कविता नै कोर्छौ भने, यदि तिमी कविता नै कोर्छौ भने किन अन्य ठाउँ तर्फ लाग्छौ? लहर लहर गएका धानबारी र गौँबारीहरू यहाँ तिमीलाई पर्खिरहेका छन् तिम्रा कविताहरूमा झुल्नका लागि। यदि तिमी कविता कोर्छौ भने किन अङ्ग्रेजी भाषाको अध्ययन गर्छौ? किनकि तिमीलाई नेपाली भाषाले पर्खिरहेको हुनेछ तिम्रो कविताभित्र झुल्नका लागि। किन यदि कविता नै कोर्छौ भने किन शून्य वनको वर्णन गर्नेछौ?
यदि कविता नै कोर्छौ भने किन शून्य वनको वर्णन गर्नेछौ? कविता कोर्नका लागि त तिम्रा घरका सुन्दर बगैँचाहरू तिमीलाई पर्खिरहेका हुनेछन् तिम्रा कवितामा झुल्नका लागि। धन्यवाद प्रीतम दुलालजी यो कविता पठाइदिनु भएकोमा।
फेरि पनि एउटा छोटो गजल छ। मन परेकीलाई माया गर्छु भन्नै सकिन, मन परेकीलाई माया गर्छु भन्नै सकिन, तिम्रै लागि जिउँछु मर्छु भन्नै सकिन। हल्का काली गोरो चेहरा क्या रूप उनको, हल्का काली गोरो चेहरा क्या रूप उनको, तिम्रो मनको मन्दिरमा सर्छु भन्नै सकिन। मन परेकीलाई माया गर्छु भन्नै सकिन, तिम्रै लागि जिउँछु मर्छु भन्नै सकिन। उसैको घरमा गएको थिएँ बास बस्नलाई, उसैको घरमा गएको थिएँ बास बस्नलाई, सानी तिम्रो शरण पर्छु भन्नै सकिन, सानी तिम्रो शरण पर्छु भन्नै सकिन। खाना पस्की आउनु है भनी लजाए जसरी, खाना पस्की आउनु है भनी लजाए जसरी, चाँडै तिम्रो सिउँदो भर्छु भन्नै सकिन। मन परेकीलाई माया गर्छु भन्नै सकिन, तिम्रै लागि जिउँछु मर्छु भन्नै सकिन। धन्यवाद।
अब त भानु जयन्ती बिरानो भएछ, अब त भानु जयन्ती बिरानो भएछ। यो खण्ड 2 हो। पूर्व सभ्यताको बिहानीसँगै रक्तिम ज्योति छर्दै, नेपाली भाषामा छन्द माधुर्यताको सुवास भर्दै उदाएथ्यौ तिमी असार 29 गते युगको आशा उमार्दै। लेखियौ तिमी सरस्वती वरदपुत्र नेपाली व्यञ्जनहरूमा, लेखियौ तिमी सरस्वती वरदपुत्र नेपाली व्यञ्जनहरूमा, दीप जल्दथ्यो तिम्रा सम्झनाहरूमा, तिमी वरदान थियौ, पुजिन्थ्यौ तिमी नेपाली धरातलभरिमा, श्रेष्ठ भएर पढिन्थे तिम्रा गुणवानहरू मधुरम भाकाहरूमा, सुनिन्थे तिम्रा अक्षरहरू देशका कुना कुनाहरूमा। तर अब त भानु जयन्ती बिरानो भएछ। कति बिरानो भयो भानु जयन्ती, अब हेरौँ। अब त भानु जयन्ती बिरानो भएछ, बोकेर नवयुगको शुभ सन्देश सृष्टिका नवीन आस्थाहरूमा, सुनिन्थ्यौ तिमी प्रकृति जस्तै भावका अविरल छन्दहरूमा, रम्दथ्यो त्यो गौरव कवि अनि कवयित्रीका मन मन्दिरमा। वसन्त ऋतु ढल्किएपछि, वसन्त ऋतु ढल्किएपछि, ग्रीष्म लीला फर्किएपछि, आफसे आप फुर्दथे कविताका सुन्दर पंक्तिहरू, आफसे आप बोल्दथे कविताका सुन्दर भावहरू, गाउँदेखि सहरसम्म र सहरदेखि गाउँसम्म, गाउँदेखि सहरसम्म र सहरदेखि गाउँसम्म फुल्दथे बसन्ती वन झैँ कविताका थुँगाहरू। तर अब त भानु जयन्ती बिरानो भएछ, तर अब त भानु जयन्ती बिरानो भएछ। पूर्वी कल्पनाका धारा प्रवाह सिर्जनाहरूमा उभिएको तिम्रो आकाश, करुण र वीर रसका अभिनन्दित भाकाहरूमा रामायणका अक्षरहरू आफै बोल्दथे कोकिल कण्ठ खोलेर विभूति आस्थाहरूमा। सायद तिमी उदाउँदै गर्दा सेक्सपियर र मिल्टनहरू आफ्नो विरासत छोडेर अस्ताइसकेका थिए। सायद तिमी उदाउँदै गर्दा देवकोटा र मोतीरामहरू 21औं शताब्दीका विपनीका सपना देख्दै थिए। स्मरण रहोस्, हामी असल पुर्खाका सन्तान र तिनीहरू असल सन्तानका पुर्खाहरू। हामी कविता गोष्ठी सम्झँदा कुर्सी सम्झन्छौँ, तर उनीहरू कवि सम्झँदा देशको विभूति सम्झन्छन्। त्यसैले होला अब त भानु जयन्ती बिरानो भएछ, त्यसैले होला अब त भानु जयन्ती बिरानो भएछ। रावणको वध गराएर राम विजयको महिमा सुनाउने, वधु शिक्षामा वधुलाई दिएका उपदेशका भाका सुनाउने, जवानीमा राम र सीताको प्रेम प्रमोद सिकाउने रामायण सायद आज पश्चिमी प्रभावका शिखण्डीहरूले मेट्दैछन् कि शालीन मूर्तिका आवरणमा कोरिएको मधुरो चित्र जस्तो, सावित्री र सत्यवानका अपूर्व र विभत्स प्रेम कहानी जस्तो, धर्मयुद्धका चक्रव्यूहमा पारिएको एक्लो अभिमन्यु जस्तो, यात्रुका सहजमा मात्रै पुजिने डाँडाको बिरानो देउराली जस्तो, कठैभरि अब त भानु जयन्ती बिरानो भएछ, कठैभरि अब त भानु जयन्ती बिरानो भएछ। नेपाली भाषाका भीष्म शक्तिका शिखर आस्थाको महिमा, बृहस्पतिको अवतार त्यो बिहानको सुरश्मि उदाउँदा पूर्वी सभ्यताको क्षितिजमा इन्द्रेणी सजिएको थियो। तिम्रो सुमधुर जीवन लीला सुन्न पाउने हामी अबलाहरू तिम्रा बिम्बहरूका प्रतिबिम्बित इन्द्रियहरूमा अडिएर भोलिका बिहानहरू सजाउने हाम्रा नवीन बाट सपनाहरू धावा बोल्दैछ यहाँ पुस्तान्तर विवेकहरूमा। हामी झर्दैछौँ जसरी बसन्ती पालुवाले पुरानो पात झर्छ, हामी झर्दैछौँ यहाँ जसरी बसन्ती पालुवाले पुरानो पात झार्छ, त्यसैले होला अब भानु जयन्ती बिरानो भएछ, त्यसैले होला अब भानु जयन्ती बिरानो भएछ। आजको अन्तिम कविता पढेँ मैले र यस पछाडि रमेश गौतमजीले पठाउनु भएको एउटा कविता पढेर म सभापतिजीलाई कार्यक्रम समापन गर्ने अनुमति चाहन्छु। सभापति आउनुहुनेछ, रमेश भाइको कविता पढिहालौँ। यो अत्यन्तै दार्शनिक कविता छ, यसलाई राम्रो बुझिदिनु होला। बिदाईको बेला छ शीर्षक चाहिँ। म उभिएको छु गतिहीन एउटा उष्ण बगरमा र निहालिरहेछु माछाहरूको क्रीडा, उष्णता र पीडा। स्थिर पानी र पानीको स्थिरता, सामुन्यको झाडीको चराहरूको चिरबिरी, गोमन चालहरू, न्याउला पीडाहरू एकसाथ हेरिरहेछु मूल्याङ्कनका नयनहरूले। सताएको छ, सुस्ताएको छु, निस्ताएको छु जीवन बचाइको सायद नियमितता, निरस्ताहरू, मार्गहीनताहरू, निकासहीन गुम्स्याहरू, आत्मदाहका सीमाहीन पीडाहरू पोखिएका छन् एकसाथ भूगोलहीन अस्तित्वमाथि। लामो समयको तपस्यापछि प्राप्त वरदान, नमिठो जित भोगाईमा उन्माद उमङ्गमाथिको आक्रमण, दीर्घकालीन हारहरू, आत्मसमर्पण गरेको एउटा गुरिला जस्तै निन्याउरो अनुहार लिएर आक्रमणकारीको सामु, निन्याउरो अनुहार लिएर आक्रमणकारीको सामु निदाएको छु एउटा जर्जर निन्द्रा दिवा सपना निमग्न बनेर हर क्षण भिज्ने गरेका अभिशप्त रातहरू, सडक जस्तै पीडा, आत्मग्लानीहरू एकसाथ पोखिएका छन् जीर्ण रुग्ण मानसिकतामाथि। उडिरहेछन् चिल र गिद्धहरू, गुन्जिरहेछन् निर्मम बाघ गर्जनहरू, बर्बर छन् पाइलाहरू, जर्जर छन् सपनाहरू, अग्नि परीक्षाहरू, पूर्व घोषित असफलताहरू अट्टहास गरिरहेछन् एकसाथ व्यङ्ग्यपूर्वक। शिवालयका शङ्खध्वनिहरूबाट, मन्दिरका घण्टा आवाजहरूबाट, चर्चका मङ्गल कामनाहरूबाट त्रसित त्रसित एउटा विस्तृति बाँचिरहेछ। शताब्दी सन्दर्भहरू थिचेको छु कैयन चैन चोटि आफैलाई लघुताभासले च्यातेको छु, कैयन चोटि आफै हृदय परीक्षा कठोरताले यद्यपि बाँचेको छ एउटा पल मरुभूमि, एक ग्लास पानी, एउटा अमूर्त मुस्कान, अगस्त्य अस्पष्ट स्वर्ग सुखानुभूतिहरू, दूर क्षितिजमा चम्कने तारा, सुन्दरताहरू खण्डन खण्डन बाँचेका छन्। अन्तिम पंक्ति छ। यद्यपि बगेको छैन त्यो पानी, म एकनास निहालिरहेछु माछाहरूको क्रीडा, एउटा उष्ण बजारमा उभिएर सुनिरहेको छु भ्यागुताहरूको टर्र टर्र र म हेरिरहेछु गोमन सर्पका चालहरू। यही समय शङ्ख बजेको एकोहोरो, सायद कसैको मृत्यु भएको हुनुपर्छ। म तर्सन्छु, मेरी आमाको क्रन्दन सुनेर म आत्तिन्छु, मेरी दिदीको रोदन सुनेर म डराउँछु, मेरो भाइको चिच्चाहट सुनेर सायद मेरै मृत्यु भएको हुनुपर्छ। उही बगरमा उभिएर निहाल्छु, पानी अझै बगेको छैन, त्यो स्थिरता छैन। त्यति भनेर रमेश गौतमजीले पठाउनु भएको कविता मैले उठान गरिसकेँ। यो।
धन्यवाद भाइ भोला। सर्वप्रथम म यो आयोजना गर्ने भाइहरू नवीन, देवेन्द्र, श्याम, भोला, उहाँहरूलाई मेरा आन्तरिक हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने यो भाषा र साहित्यप्रति उहाँहरूको एकदमै झुकाव, उहाँहरूको योगदान लगाव धेरै अगाडिदेखि आज म त यति सजिलै यो कार्यक्रम यहाँ आयोजना हुने थिएन। उहाँहरूको धेरै अगाडिदेखि यो प्रयास र धेरै अगाडिदेखि यो प्रयास गरेर आज यो कार्यक्रम यहाँ सभा समापन हुँदैछ। र उहाँहरूलाई अब काहीँ यो नभएर पनि होला सायद मसँग घरको लागि कुरा गर्नुभयो उहाँहरूले, होइन। अनि यदि तपाईँहरू राम्रो काम गर्नुहुन्छ भने मेरो घर तपाईँहरूका लागि एकदमै welcome छ। र यति मात्रै होइन, राम्रो काम गरेर हाम्रो विन्निपेगको बुद्धिजीवी, समाजसेवी सबै गुरुवर्ग सबैले तपाईँलाई साथ दिन्छन्। तिमीहरू यो मात्रै होइन, योभन्दा राम्रो राम्रो काम गर, तिमीहरूलाई हाम्रो साथ छ। तिमीहरू यो भानु जयन्ती त एकदमै इम्पोर्टेन्ट हो। यस्ता अरू जयन्तीहरू बहुत छन् हाम्रो संस्कारमा।
र हामीले सुसंस्कार सिकाउनुपर्छ हाम्रो भावी सन्ततिलाई। र तिमीहरू राम्रो काम गर भाइहरू, हामी तिमीहरूको साथ दिन्छौँ। बुद्धिजीवी सबै वर्गहरूले तपाईँहरूलाई साथ दिन्छ, युवा बुद्धिजीवी दिदीबहिनी सबैको साथ हुन्छ। तिमीहरू नहिचकिचाइकन काम गर भनेर मैले पनि त्यो प्रोत्साहन दिएँ। र उहाँहरूले आज झन्डै लगभग 1-1.5 महिना अगाडिदेखि यो कार्यक्रम आयोजना गर्न सुरु गरेका हुन् र आज यो कार्यक्रम यहाँ समापन भएको छ। तपाईँहरू सबैजनाले उहाँहरूको निम्तालाई स्वीकार गरेर आइदिनु भयो, दुःख भयो होइन। हाम्रो टाइम सबैभन्दा इम्पोर्टेन्ट अब क्यानाडामा अमेरिकामा टाइम हो। टाइमको महत्त्व हामीलाई यहाँ आएर मात्रै बुझ्यौँ। यो समयको बावजुद पनि हजुरहरू यहाँ आइदिनु भयो। उहाँहरूले यति मात्रै गर्नु भएन, उहाँहरूले आफै पाकेट खर्चबाट पैसा निकालेर यो पानी अलिअलि नास्ताहरू पनि यहाँ उहाँहरूले नै यहाँ आयोजना गर्नुभएको छ। त्यो सायद त्यो एकदमै ठुलो झुकाव हो यो साहित्यप्रति, भानुभक्तप्रति। किनभने भानुभक्तले आज रामको सातौँ अवतारलाई चाहिँ नेपाली संस्कृतिमा यदि थियो भने आज हामीले अघि जान्ने थियौँ, पूर्व वक्ताहरूले भनिसक्नु भएको कुरो छ। आज सरल भाषामा भएकाले गर्दा आज हामीले रामको हुन्, सीताको हुन्, लवकुश, यी रामको समस्त जन्मदेखि मृत्युप्रान्तसम्मका हामीले कथा व्याथा सुनेर रामको महिमा बुझ्न सक्यौँ, जसले गर्दाखेरि आत्माको परमात्मासँग कनेक्सन हुने एउटा माध्यम भानुभक्तले हामीलाई बनाइदिनु भयो। र जसको ईश्वरसँग श्रद्धा भक्ति हुन्छ, प्रेम हुन्छ, त्यसको सबैसँग प्रेम हुन्छ, राम्रा कार्यमा अगाडि बढ्छ। जस्तै भाइहरू आज यसरी एउटा रामको एउटा कृपा हो यो, उहाँको रामको कृपाले गर्दा आज यो यस्ता ठाउँमा पनि हामीले आज भानु जयन्ती मनाउन सफल भयौँ। र आउँदा दिनमा सबैको अझै ठुलो सहयोग हुन्छ, अझै राम्रोसँगले हामी सबैलाई समेटेर हामी आयोजना गरौँ, हामीले उहाँहरूलाई फेरि साथ दिउँ। र आज त हामी 10-20 जना मात्रै सहभागी भयौँ। मलाई आशा छ अब आउने यो भानु जयन्तीमा हाम्रो 50, 60, 100 जना जति भएर हामीले मनाउनुपर्छ, किनभने भाषा नै हाम्रो सबैभन्दा इम्पोर्टेन्ट हो, नानीहरूलाई सिकाउनुपर्छ भन्दै म फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु यहाँ आइदिनु भएकामा। र भानु भक्तलाई मेरो आन्तरिक हृदयदेखि नै म सम्झिन चाहन्छु उहाँको योगदान। र यति भन्दै अब यो चियापानी लिएर तपाईँहरू जाइदिनुहोस् भन्दै आजको यो कार्यक्रम हाम्रा बुद्धि प्रमुख अतिथि र हाम्रा गुरुवर्ग, हाम्रा परशु दाहालजी पनि यहाँ आउनुभएको छ होइन, उहाँ गइ जाने तर्खरमा हुनुहुन्छ र पनि यहाँ सहभागी भइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रा बुद्धिजीवी बुढापाका सबैलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र यो चियापानी लिएर जाइदिनुहोस्। र आज यति भन्दै यो आजको कार्यक्रम औपचारिक रूपमा हामी यहाँ बन्द भएको घोषणा गर्न चाहन्छौँ। धन्यवाद।